नमस्कार दर्शकवृन्द, झापा निर्वाचन क्षेत्र नम्बर 5 दमकको फाल्गुनन्द चोकमा छौँ हामी यतिखेर। अब यहाँ हामी चुनावी हालचालको विषयमा यहाँ केही चिया खाएर बसिरहनु भएको छ, उहाँहरूसँग जिज्ञासा राख्छौँ के छ, कस्तो छ, कति लाग्यो चुनाव, चुनावका मुद्दाहरू के हुन्, एजेन्डा के हो, यस्ता यस्ता कुरा। नमस्कार, स्वागत गरेँ। किन हामी यहाँको?
नमस्कार, मेरो नाम जयन्त अधिकारी हो।
अनि के छ चुनावले कतिको तताइरहेको छ माहौल? आजबाट तात्छ विशेष गरी
त्यही त आज 4 गतेदेखि आज सुरु भनाइ छ आमसभा चाहिँ होइन, जस राम्रै छ, परिवर्तन चाहिएको छ, परिवर्तन चाहिन्छ हामीलाई, त्यही हो हाम्रो त।
हो, त्यस्तो छ। मुद्दा के हो, मूलभूत मुद्दा यहाँको चुनावको?
चुनावको मूलभूत मुद्दा केलाई भन्नु त अब, केलाई भन्नु त अब
हजुर, अब यहाँका आवश्यकताका कुरा होइन, अब के चाहिँ गरिदिउन् भन्ने चाहना हो, भोट।
आवश्यकता त यहाँ त हाम्रो त धेरै छ। यहाँ हामीलाई चित्त नबुझेर त परिवर्तन गर्न खोजेको।
अँ अँ
जस्तै यता सुन्नु, यो रवि चिसापानी सडकको एउटा छ हेर्नु है, त्यो कति लगभग 35-40 वर्ष भइसक्यो त्यो बाटो खोलेको, अहिलेसम्म छैन केही होइन।
अँ अँ
एक अनि राम्रो हस्पिटल छैन यहाँ हेर्नु है। अब जस्तै नोबेल बिराउनुपर्छ, न्युरो बिराउनुपर्छ, घोपा बिराउनुपर्छ, हाम्रो त्यस्तो छ, त्यही समस्या छ यो।
ए
अनि यत्रो दमक सहर छ, हस्पिटल नाममा एउटा राम्रो छैन, हो यस्तै छ। अहिले हामीलाई परिवर्तन चाहियो, हामी अहिले चाहिँ जय घन्टी नै भन्ने छु बस।
हामी त घन्टी जिन्दाबाद। यसपालि त सब उम्रेदेखि खुम्रे नै हो।
चुनाव
हामी त परिवार नदिने। अब यो के गरेको छ यो मन्त्रीले गर्ने थियो भने अस्ति 27 घन्टामा सत्ता पल्ट्यो होइन, राजीनामा दिएर भाग्नु पर्यो। अब फेरि त्यही मान्छेलाई किन बोलाउनु हामीले? अब त नयाँ खोज्ने, देशको विकास गर्ने।
कसैको करकापमा हालिँदैन, आफ्नो इच्छाले हाल्ने भोट हो।
ठिक हो।
कसैले मेसमा हाल्नै पर्छ भने करले कसैको केही खाएको छैन हामीले होइन, कसैको केही खाएर यहाँ करले भए पो खानेले चाहिँ त्यो भन्छ म यसो फलानामा हाल्छु भनेर, नखाने मान्छेले भन्दैन। खाएको छ नि त भोलि, अनि खाएको छ मान्छेले चाहिँ भन्नुपर्छ, कर लाग्छ। अहिले भोलि त युट्युबरले सबै फिजाइदिइहाल्छन्, हामीले खाएको पनि छैन, अहिले भन्दैनौँ हामी।
हो
हामी जसलाई हाल्न मन लाग्छ भित्र गएर हालिहाल्छौँ। हामीले अहिलेसम्म एक बोतल पानी खाएको पनि छैनौँ, कसैको एक रुपियाँ खाएको पनि छैनौँ, कसैले मासी भात खुवाएका छन् त्यो हामीले गएर खाएका पनि छैनौँ।
माहौल के
हामी एउटा भोटभित्र गएर जसलाई हाल्छौँ हाल्छौँ, कसैले हाम्रो हात थिचिँदैन होइनन्, घर समाएर हाल्ने होइनन्।
आफै आफ्नो विवेकले गर्ने हो, विवेकले स्वविवेकले गर्ने हो क्या भोट भनेको।
स्वतन्त्र हो, स्वतन्त्र हो। त्यही हो ल।
माहौल के छ? माहौल
अब माहौल भनेको बुझ्नु न कुरा भइगयो नि, त्यति भए जानु न, अहिले भन्दिनँ भने नि। अब विपक्षी मान्छेमा कतिमा छन् होइन, आफ्नो घर परिवार विपक्ष हुन्छ नि त, भोलि यसो गरी भन्छन् किन भनिरहने, त्यही त भने सोच आफ्नो के छ त्यही गरेर हान्ने हो नभन्ने हो।
नै मैले भनेको ठिक हो। नै नै नै, यहाँ हाल्छु भन्नु नि हुँदैन, म भन्नुहोस् भनेर कसैलाई भन्दा नि भन्दिनँ, सोधेको नि छैन कसैलाई।
भन्नु भनिँदैन।
यसो चुनावको सरगर्मी कस्तो छ पो सोधे त,
अब त्यसमा चलपल अब छ भनौँ न, अब सोच नयाँ छ होइन, पुरानोमा छैन, अब त्यही बुझ्नु।
त्यसरी अगाडि बढाएको छ होइन। त्यो फेरि यो पनि सोधेको थिइनँ, उहाँले यो खुस्काइदिनु भयो कि। अब तपाईँ मुस्कुराइरहनु भएको छ, तपाईँलाई के छाड्नु त? यहाँ पुरुष आरक्षण, महिला महिलाको लियो पुरुष आरक्षण। नमस्कार, के नाम यहाँको,
अब नमस्कार, मदन पौडेल हो, झापा क्षेत्र नम्बर 5 पर्छ होइन।
के छ अवस्था, हालचाल के हो,
के छ अब माहौल त्यस्तै छ होइन, अब नयाँकै चलपल छ, अब हेरौँ।
के सोचेर दिने हो कि भोट दिँदाखेरि? ए उहाँलाई नि सोध्नुपर्ने यो चाहिँ हो कि म कहाँ अलमल भयो यो
परिवर्तनको पक्षमा हो हामी त, सिधै भन्नुपर्दा।
तपाईँ बोलिहाल्नुभयो, उहाँलाई सोधौँ के सोच्ने, के कुरा दिमागमा राख्ने हो भोट दिँदै गर्दाखेरि? दिमागमा चाहिँ ठ्याक्क यो यसको आधारमा भनेको आवश्यकताका हिसाबले यो मुद्दा हो, चुनावी मुद्दा, मैले दिएको भोट यसमा चाहिँ नि सदुपयोग होस् भन्ने त्यो चाहना अपेक्षा।
म भन्दिनँ, त्यो सोच र चाहना त भने नि आफूले भित्रै राख्ने, मोड त्यहाँदेखि गएपछि आफ्नो मोड चेन्ज गर्ने हाल्ने हो भने सकियो नि त्यो।
त्यही बेला थाहा हुन्छ, त्यही बेला हुन्छ। हस्, धन्यवाद तपाईँलाई।
नभन्ने अहिले।
दर्शकवृन्द, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। किन हामी यहाँको?
नमस्कार, टेकबहादुर श्रेष्ठ हो।
टेकबहादुर श्रेष्ठ।
हजुर,
हामी चुनावका गफ गर्दैछौँ, कतिको श्रेष्ठ हुन्छ होला यो चुनाव?
एकदम राम्रो हुन्छ यसपालि।
राम्रो हुन्छ, गजबै हुन्छ, बवाल छ।
बवाल छ, बवाल छ यसपालि।
अझ बवाल भन्नु भएन,
बवाल भन्नुपर्छ यसपालि, बवाल हुँदैछ यसपालि, बवाल छ।
बवाल हुँदैछ है, के हिसाबले बवाल हुँदैछ?
हजुर हजुर, यसपालि अब
हजुर, हामी कुनै पार्टी होइन, आउनुहोस् अलि नजिकै आउनुहोस्।
यसपालि हाम्रो नेताहरूको प्रतिस्पर्धाबाट धेरै राम्रो बवाल हुँदैछ, बवाल हुँदैछ।
बवाल हुँदैछ। के सोचेर भोट दिनुहुन्छ?
यो नयाँ पार्टीको उदय हुँदैछ।
के सोचेर दिनुहुन्छ भोट?
ए यहाँ देश एउटा अझ अगाडि बढोस्, फलोस् फुलोस्, देशमा प्रकृति सौन्दर्यता आओस् होइन, र भएको देशको के अरे दुनियाँभरको यहाँ खानी उत्खनन होस्, यहाँ दमकलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनोस् र यहाँ बुद्धको मूर्ति 150 फिटको थियो छ भन्थे होइन पहिला, त्यसलाई पनि बनोस्, गौतम बुद्धको स्थान चाहिँ दमकमै होस् भन्ने एउटा चाहना छ हाम्रो। दमकको लागि चाहिँ एउटा पर्यटकीय क्षेत्र होस् भन्ने मेरो विचार छ। कस्तो लाग्छ तपाईँलाई?
ए गजब भइहाल्यो नि, पर्यटक त आउनु पर्यो नि, देशैभरि आउनु पर्यो अनि दमकमा नि आउनु पर्यो होइन?
हो, पर्यटक, हजुर, पर्यटकीय क्षेत्र होस्, दमकमा पनि आउनु पर्यो,
त्यो त बिना लगानीको चाहिने आम्दानी हो नि होइन?
त्यस्तै भन्ने मेरो विचार। बिना आम्दानी, हजुर हजुर, बिना लगानीको आम्दानी।
त्यो
यहाँ देश यो दमकलाई चाहिँ एउटा बोल्नु बोल्नु नि बोल्नु,
केही नभन्ने, मनको कुरा मनमै छ। ल ए
छुचो छुचो भएर के हुन्छ त, भएको कुरो हो, हुँदैन।
छुच्चो हुँदैन भएको कुरा गर्दा। यहाँ छ नि कुरा गरौँ, के नाम यहाँको?
मेरो नाम रामबहादुर खवास।
के छ अवस्था
अवस्था ठिकै छ,
चुनावको? कतिको गर्मा छ हालचाल? चुनावले कतिको तताएको छ माहौल?
सताएको छैन। अब सताउनै पर्छ अब भनेको मेरो धारणा चाहिँ छ होइन। सबै मेलमिलाप गरेर झगडा नगरौँ होइन।
हो हो,
झगडा गऱ्यो भने झन् बेचैनी हुन्छ होइन।
ठिक हो।
त्यस कारणले हामी मेलमिलाप गरेर हामी चुनाउ जितौँ होइन भनेर यही धारणा छ मेरो।
मेलमिलाप हुनु पर्यो, सौहार्द हुनु पर्यो, जोसुकै हारोस् जोसुकै जितोस्, हार जित त भइरहन्छ चुनावमा।
मेलमिलाप जितोस्, त्यसमा एउटा भोटले त जित्ने हो, हो कि होइन भन्नुहोस् त?
हो हो, ठिक।
एउटा भोटले जित्ने हो, त्यति नै होइन।
उहाँ बुद्धको प्रतिमाको कुरा गर्दै हुनुहुन्छ, शान्तिको सन्देश त्यो पनि भयो है।
अनि त्यही हो।
के सोचेर भोट दिनुहुन्छ? भोट दिँदा के सोचेर दिनुहुन्छ?
अब सोचेर दिनुपर्छ नि। जुनले मान्यता गर्छ, जुनले देशको सहारा गर्छ होइन। धाँधली नमचोस् होइन। धाँधली मच्यो भने के हुन्छ, बवाल उठ्छ होइन। तै सारे मै सारे होइन्छ, हो कि होइन? बरु चुप लागेर शान्तिसँगले मेलमिलाप गरेर हामी भोट दिने,
तपाईँ शान्तिकै लागि भोट दिनुहुन्छ, सौहार्दका लागि, प्रेमका लागि होइन त, मेलमिलापका लागि।
समर्थको लागि, प्रेमको लागि, त्यही हो मेलमिलाप।
धन्यवाद यहाँलाई। कुरो त अलिअलि त मिल्यो, अलिअलि मिल्यो नि त।
हजुर, मिल हो, मिल्दैछ। अब यो हामी दमकवासीले चाहिँ यही चाहेको छौँ नि त। अब बाटो घाटो घाँस बाँस कपास सबैमा बराबर होस्, जुन नेता आए पनि जो नेता आए पनि होइन, हामीहरूको लागि चाहिँ एउटा सौहार्दपूर्ण व्यवहार होस्, यो देशलाई यो ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनोस् भन्ने चाहन्छौँ। अब अरू थोक के भनेर होइन।
धन्यवाद यहाँलाई। नमस्कार, के नाम यहाँको?
नमस्कार, मेरो मैना मैना शेर्पा।
मैना।
हजुर।
अनि के छ अवस्था चुनावको?
अब चुनावको अवस्था त अब हामी भनेको त घरमा बसिराख्ने मान्छे, घर धन्दा गर्ने होइन, गृहिणी हो।
कतिको
अब माहौल जे होस् राम्रै छ अरे भन्ने सुनिँदैछ।
राम्रै छ अरे?
आफू त बाहिर निस्कौँ भन्दा अब बुढी मान्छे निस्किनु सकिँदैन होइन।
कहाँ तपाईँ बुढी हुनुहुन्छ, तपाईँ त जवान हुनुहुन्छ।
अनि ठिकै छ।
ठिकै छ,
अब आउँदैछ अरे भन्छ, अब दिनु चाहिँ रेडी हुँदैछौँ हामी।
रेडी अवस्थामा, तयार अवस्थामा भोट दिने।
रेडी अवस्थामा छ, तयार।
के सोचेर दिने हो भोट दिँदै गर्दाखेरि?
सोचेर चाहिँ अब हामीलाई चाहिँ नयाँ नै हो।
दिमागमा नयाँ। हस्, धन्यवाद यहाँलाई।
नयाँ।
नमस्कार, के नाम यहाँको?
मेरो नाम रिता लिम्बू।
रिता लिम्बू। के छ चुनाव कतिको लागेको छ?
खै लागेको छ कि छैन थाहा छैन मलाई त।
के सोचेर दिनुहुन्छ भोट दिँदै गर्दाखेरि? दिमागमा के कुरा राखेर
मलाई केही सोचेको छुइनँ।
भोट त दिइन्छ, भोट त दिनै पऱ्यो नि होइन?
भोट चाहिँ दिने हो।
आफ्नो अधिकार हो, प्रयोग गर्नु पऱ्यो होइन?
भोट चाहिँ दिने हो।
अब सोच विचार त्यही बेला हुने हो क्या?
अब खै सोचेको छैन, अब त्यतिखेरै थाहा हुन्छ।
केही न केही मनमा होला, त्यो मनको कुरा किन खोल्ने होइन?
त्यही र त अहिले खोल्नु हुँदैन, जब फागुन 21 गते आउँछ त्यतिखेर खोल्ने हो, ड्याम्मै दिने हो।
मजा हल्ला गर्दै हिँड्ने कुरो भयो। ड्यामेज। हुन्छ, हस्, धन्यवाद। के नाम यहाँको?
हजुर, मेरो भगीरथ सिटौला।
नाम? अनि भगीरथ सिटौला।
हजुर
भगीरथ प्रयत्नमा छन् दलका नेताहरू, विभिन्न दलहरू होइन, चुनाव जित्नका निमित्त भगीरथ प्रयत्न चलिरहेको छ।
हजुर।
के छ, कस्तो छ माहौल यहाँ यसो हेर्दा?
माहौल त यहाँ त अब दुईटाको प्रतिस्पर्धा देख्छु म, होइन?
हो
बालेन भर्सेस केपी।
हो,
अब कसले जित्छ यसै भन्न सकिँदैन, त्यही हो।
नतिजा आउनु पर्यो, नतिजा आओस् त्यसपछि थाहा हुन्छ होइन।
हजुर हजुर।
मूलभूत मुद्दाहरू के हुन्, के सोचेर मतदान प्रक्रियामा सहभागी हुने हो यहाँहरू, भोट के सोचेर हाल्ने हो?
हाम्रो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी तारालाई हो।
ए सिधा सिधा कुरो।
सिधा कुरो। हाम्रो चाहिँ अब यो जनजाति आदिवासी सबैहरूको होइन हक हित सबै राम्रो काम गर्ने पार्टी नै।
के छ रञ्जितजीको हालचाल?
रन्जीको अब युवा नेता हो, आफ्नो गाउँठाउँको होइन। अब यसै भन्न सकिँदैन, सबैको माटो पनि छ, सबैको भोट काटाकाटै छ, कसले बाजी मार्छ होइन भन्।
माटो नि छ, तारा नि छ, होइन? कसले बाजी मार्छ त तपाईँले भनिहाल्नुभयो, दुईवटा मध्ये एउटा हो भनिसक्नुभयो होइन।
हो, एउटा हो, त्यही हो। हजुर
अब तपाईँहरू पनि हुनुहुन्छ मैदानमा होइन।
हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल ल ल।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, म महेन्द्र चामलिङ।
महेन्द्र चामलिङ। ए ल, के छ चुनाव कतिको लागिरहेको छ, सरगर्मी के छ?
चुनाव त जोड लागेको छ नि, अहिले चुनावै झापामा लागेको हो कि भन्ने लागेको छ।
सर्लाहीमा छैन?
सर्लाहीमा होला, तर एक नम्बर चाहिँ झापा र सुनसरी एकमा लागेको लाग्छ हामीलाई चाहिँ।
सुनसरी एक, सुनसरी एक र झापा है, अनि झापा 5, झापा 5 र सुनसरी 1मा चाहिँ चुनाव लाग्यो भन्ने छ।
हजुर, झापा 5 5
के छ यहाँको माहौल, के छ माहौल?
अत्याधिक चाहिँ। यहाँ माहौल चाहिँ अब अहिले गाउँमा चाहिँ अब नयाँ छान्ने, पुरानो त गाउँमा पसिनसक्ने छ, पुरानो दलहरूलाई त बिजोगै छ बिचराहरूको,
पसिन सक्नु नै छ।
पसिनसक्नु, हामी होइन होइन पुरानो चाहिँ कुरा नगर्नु भनेर भन्छन् मतदाताले होइन। नयाँमा अहिले विशेष गरी बजारमा चाहिँ बालेनको चर्चा छ होइन। गाउँमा चाहिँ अब माटोमय छ, माटोमय छ, झापा माटोमय छ एकदम।
माटोमय छ झापा पनि,
ल हामी चाहिँ हृदयदेखि हामी माटोमा प्रेमी हौँ। हामी माटोमा अन्न बाली लाउने, माटोमा हुर्किने, माटोमा मत दिन्छु भनेर भनिरहेछन्। तर युवा खालको केही केही चाहिँ अब यताको हल्लाले गर्दाखेरि घन्टी भनेर भनिरहेछ, तर भित्रभित्र चाहिँ माटोमय
हर्क साम्पाङका नि मान्छे छन्।
रहेछ भनौँ न। म अब यसपालि धेरै नै म घुमेँ, गौरीगञ्ज घुमेँ, गौरादा घुमेँ, कमल घुमेँ, जे होस् भित्र चाहिँ अब माटोमय रहेछ भनौँ न। नजानिदो हिसाब किताबले हल्ला चाहिँ बढी अहिले केपी र बालेनको छ, तर अब परिणाम चाहिँ अब मत जनताले दिएर म आउने हो।
मत आउँछ, त्यो धेरै थोरै मत आइहाल्छ होइन।
हो हो,
अरूको नि अलिअलि मत त्यो भाग लाउने कुरो न हो, जनता यी नै हुन् होइन, मतदाता उही हो।
भाग लाउने कुरो हो होइन। भोलि परिणाम चाहिँ माटोको हुन्छ भने हामी चाहिँ ढुक्क छौँ।
यो भनेको माटोले जित्छ नै, जित्ने गरी छ माटोसँग झापामा, झापा 5मा
जित्छ जित्छ जित्छ, एकदम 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 जित्छ जित्छ, एकदम जित्छ, झापामा जित्छ। किनभने जनताले दिने हो नि त मत त। जनताले हामी माटोमय छौँ भनेर भनिसकेपछि पक्कै जनताले दिन्छन्।
जनताले दिने हो।
हामीले हाम्रो भनाइ मात्रै होइन, हामी झापा ठाउँ ठाउँमा पुगेर बुझ्दाखेरि अब नयाँ रोज्ने भन्छ, नयाँ रोज्ने को त भन्दा सबैभन्दा नयाँ त माटो देखियो। अनि अब घन्टीको कुरा गर्दाखेरि युवाहरूले अहिले बजार एरिया जस्तै गौरादा बजारमा पनि अलिअलि देखियो, गौरीगञ्जमा चाहिँ अलिक बढी रहेछ घन्टीको, अलिक बढी रहेछ घन्टीको।
गौरीगञ्जमा छ, गौरादह, गौरीगञ्जमा त टन्नै हो।
अनि दमक बजारमा घन्टी प्रशस्त छ, तर यो फेरि यो भित्र बजार गाउँ छिरेपछि माटोमा आएछ।
यतापट्टि चाहिँ फेरि
यता यसो बस्ती बस्ती
होइन, यता गाउँतिर त मैले त एमाले देखेँ त।
एमाले त देख्नुभयो होला, त्यो मेन कार्यकर्ता मात्रै देख्नुभयो। त्यो भोटर जति चाहिँ अब केपी बाबाले चाहिँ भत्ता खाएर बस्दा हुन्छ भनेर भनिरहेछ नि त सबैजनाले, त्यस्तो भने है ल।
बेला भयो भन्दैछन् भत्ता लिने।
होइन, बेला त पहिल्यै भएको हो, तर उहाँले गर्दाखेरि हामीले अब के पायौँ त भनेर हामीले कमलको कुना कुना गयौँ, गौरदा कुना कुना गयौँ, प्रधानमन्त्रीको क्षेत्रको हामी झापावासी अब यस्तो छ, क्षेत्र नम्बर 5 को चाहिँ बाटो विकास चाहिँ एउटा
तर विकास त बाटोघाटो त छ है, अर्थोक
होइन। कमल र झापा, कमल र गौरादा चाहिँ बिजोगै रहेछ, दमक चाहिँ भएकै हो होइन, नभएको होइन।
हो। अब यसो हो क्या, नयाँ समय अनुसार नयाँ किसिमको तपाईँले माटो भन्न पाउनुभयो, घन्टी भन्नेले घन्टी भन्न पायो, रुख भन्नेले रुख भन्न पायो, जे पनि जसको जे जे छ त्यो त भन्न पाइयो होइन। तर कुरा चाहिँ के भने जे भएको छ त्यसलाई चाहिँ भएकै भनिदिनुपर्छ कि नयाँ समय अनुसार नयाँ परिस्थिति अनुसार पुराना नेताहरू फिट हुँदैनन् भन्ने कुरा एउटा कुरा होला।
भएको त भएको भन्नुपर्छ।
हामी आफ्नो रोजाइमा जान्छौँ, नयाँ रोज्छौँ भन्ने कुरा आफ्नो, तर भएको कुरा भएको छैन त किन भन्नु होइन।
होइन
पिचमा उभिएर धेरै मान्छेले बाटो छैन भनिदिन्छन् क्या।
होइन, त्यो चाहिँ होइन, गलत हो। भएको कुरालाई भएको चाहिँ भन्नै पर्छ, किनभने दमकमा चाहिँ नभएको होइन, अलिकति केही केही भएकै हो। अब के अलिकति अब भ्युटारहरू बने, त्यो भ्युटार चाहिँ अहिले त्यतिकै अब बसिरहेको छ, त्यसको तोडफोड भयो।
तोडफोड पनि भएर रहेछ होइन?
त्यो अब अलिक यहाँको सम्पत्ति नै थियो हुन थिन चाहिँ, तर त्यसलाई तोडफोड गरियो। अब नगरपालिकाहरू जस्तो तोडफोड गरियो, त्यो चाहिँ अब एकदम यो फेरि त्यो पनि जस चाहिँ हाम्रो केबी बाकै उसमा जान्छन्, केबी बाको घमण्डले गर्दा गयो भन्ने खालको जनताले बुझाइ छ अहिले सबै। यो तपाईँहरू नै मिडिया हुनुहुन्छ, मिडियावालाबाटै नै थाहा पाउने हो सबले। किन भयो भन्दा त उहाँले घमण्ड गरेर बसिरहनु भयो, म शक्तिमा छु, म पावरमा छु, मलाई केही गर्न सक्दैन केही भनेर उहाँ चाहिँ निर्ढुक्क प्रधानमन्त्री भएर बसिरहेको परिणाम चाहिँ यो सबै तोडफोड भएको भन्ने बुझाइ छ जनताको बुझाइ। त्यही हुनाले अहिले जनता लाटा छैनन्, नयाँ रोजाइमा छन्। नयाँ रोजाइमा पनि घन्टी भनिरहेछन्। घन्टीमा पनि किन घन्टी रोज्ने भन्दाखेरि धेरैको बुझाइ आइसक्यो। बालेन त अब हिजो 3 दिन चाहिँ मोबाइल स्विच अफ गरेर बसेका थिए। प्रधानमन्त्री खानु भनेर भन्दाखेरि उहाँले चाहिँ नखाइरहेको, अनि यो तोडफोडको इसारा चाहिँ बालेनबाट भएको भन्ने खालको पनि बुझाइ छ। त्यो हामीलाई त थाहा छैन। देशमा यत्रो सङ्घार चाहिँ तोडफोड भयो, ज्यान गयो 76 जनाको, 700देखि 800 कतिजना अहिले पनि घाइते होला। यी चाहिँ बालेन र केपीकै उसमा टाउकोमा खनाइरहेछन् जनताले। त्यो हामीलाई चाहिँ अब हामीले पनि अब यही मिडिया अनुसार बुझेको मात्रै हो। त्यही हुनाले नयाँलाई खोजी छ, नयाँ खोजी चाहिँ अहिले हामीले देखेको चाहिँ हर्क साम्पाङ हो।
धन्यवाद तपाईँलाई। हस्, नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
नाम भनिदिनु पर्यो।
मेरो कृष्ण भण्डारी,
कृष्ण भण्डारी। अनि अब कतिको तात्या छ माहौल भन्ने हो भने सबैभन्दा बढी यही झापामा 5मा तात्या छ होइन?
झापा।
अब यहाँ मात्रै बाँकी के कुरा भयो र के छ अवस्था, चुनावी माहौल के हो अनि मतदान प्रक्रियामा सहभागी हुँदै गर्दा के कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ सहभागी हुने?
अलिकति एउटा कुरा के छ भने पार्टीहरू आफ्नो हिसाबमा भोटिङ राइट गर्न जनताहरूलाई सबैभन्दा पहिलो सिकाउनु पर्ने भयो। यहाँ कसरी दिने, जाँदाखेरि कसरी जाने, लाइनमा कसरी बस्ने, यी यावत कुराहरू छन् है।
कसरी भोट दिने?
अब यहाँनिर एउटा कुरा के छ, के आइरहेको छ भने भोटै हुँदैन।
अझै चुनाव हुँदैन भन्ने छ।
केही मान्छेहरूको भर्सन त्यो छ, तर
अब केले रोक्छ रे चुनाव हुन?
अब रोक्न त लडाइँ फौजदारी होला नि, उथल पुथल होला।
उथल पुथल, जेनजी आन्दोलन जस्तै केही?
अनि त्यस पछाडि जस्तै त्यस्तै सम्भावना बताउँछन् है मान्छेहरू।
कसले गर्छ त्यो? राजावादीहरू अरू कसै?
राजावादी होइनन्, एमाले र
त्यो भन्ने आशंका अथवा भनौँ त्यो किसिमका यो चिया गफ न हो होइन?
बालेन चिया गफ। अनि अरू त ठिकै छ, जनताहरू उत्सुक छन् भोट हाल्नलाई।
उत्सुक छन् होइन? यसो माहौल बुझ्दा गाउँठाउँको यताउति के लागिरहेको छ?
उत्सुकता छन्, उत्सुकतै छन्। मात्र एउटा कुरा के भने केपीजीको आफ्नो भनाइले आफै उही माइनस हुँदैछन्,
ओलीको बोली नै ओलीका लागि घातक हुँदैछ,
उसलाई घातक हुँदैछ। अब यो कसरी समेटिन्छ? अब जस्तो उहाँको भनौँ न एमालेका कार्यकर्ताहरू पनि धेरै रुष्ट देखिन्छन्
आफ्नै मान्छेसँग
आफ्नै मान्छे अरूले भन्दा पनि। अब यहाँ
त्यो घेरा अनुदार भयो भन्ने बुझाइरहेछ उहाँहरूको होइन?
बुझाइछ। अनि अर्को एउटा कुरा के हो भनेदेखि राप्रपा र काङ्ग्रेसले यी मत कहाँ हाल्छन् कुरो बुझ्नु हो। सबभन्दा मेन कुरा यी मत केपी बालाई हाल्ने हुन् कि बालेनलाई हाल्ने हुन्, यी मत साइड लागेका छैनन् अहिले।
भनेको कङ्ग्रेस र राप्रपाले आफ्ना उम्मेदवारलाई दिँदैनन् भोट।
भोट यसो छ, एउटा मत पार्टीमा हाल्छन्, अर्को मत कहाँ हाल्छन् अहिलेसम्म कन्फर्म भएको छैन,
उम्मेदवारलाई नदिन सक्छन्।
नदिन सक्छन्।
कसलाई जिताउनु मन लाग्छ त्योभन्दा यो बेस भन्ने लाग्यो भने तुलना गर्न थाल्छन्।
त्यो यो लाग्यो भने त्यतै हाल्छन्।
अब हिसाब किताब हुन्छ होइन?
यो चाहिँ कति 18 गते छन्,
कति हो राप्रपासँग, कति हो मत यहाँ?
12,000 समथिङ।
12,000 जति राप्रपासँग। कङ्ग्रेससँग
कङ्ग्रेससँग पनि त्यस्तै हो, 12,000 हो, 12-13 हजार छन् यिनीहरूको मत।
12-13 हजार छ। अहिले त माटो पनि
तर माटोको खास छैन, किनभने माटोले आफ्नो कुरा आफै काटेर गयो क्या।
ए जे होस्, कङ्ग्रेस र राप्रपाको मत पनि केही हदसम्म निर्णायक हुन सक्छ हारजितका लागि।
यो निर्णायक हुन्छ, त्यो निर्णायकै मत त्यही हो।
ए निर्णायकै त्यही।
त्यो त्यही यिनै दुईवटा मत हुन् निर्णायक, राप्रपा र काङ्ग्रेस।
ए
यिनीहरूको काङ्ग्रेसले काङ्ग्रेसलाई मत हाल्दैन,
त्यसो हो भने त कङ्ग्रेसको त भन्न सकिन्न, राप्रपाको त कहाँ जान्छ अनुमान लाउन सकिन्छ त।
राप्रपाको नि अहिले यहाँ जान्छ भन्ने छैन। पहिले चाहिँ राजेन्द्र लिङ्गदेन र ए भन्ने गठबन्धन हो।
गठबन्धनै हो, तालमेल हो,
अब यसचोटि तालमेल हुन्छ जस्तो लाग्दैन मलाई।
छैन भनेको तपाईँको बुझाइ भनेको अहिलेको अवस्थामा ओली र बालेन बराबर अवस्थामा हिँडिरहेका हुन् र अब यो कङ्ग्रेस र राप्रपाको मतले चाहिँ त्यसलाई चाहिँ निर्णायक बनाऊ।
हुइम चाहिँ घन्टीमै छन् मान्छेहरू है। अब मत कसरी हाल्छन् यिनीहरूले त्यो चाहिँ भन्न सकिँदैन क्या, किनभने कोही त आज बालेन भन्छन्, भोलि अर्का भन्छन्। कतिपय मान्छेहरू खाऊ पैसा भोट यहाँ हाल भन्ने पनि छन्। त्यस्तै छ दमकको परिस्थिति चाहिँ। दमकमा अर्थ केही होइन,
पैसै बाँडिराखेको हो भने त पैसा त एउटा पक्षले मात्रै बाँड्दैन, फेरि सबैले बाँड्छन्,
बाँड्दैन, सबैले बाँड्छन्। तर एउटा कुरा नि, एमालेका कार्यकर्ताहरू के छन्, प्रतिबद्धता छन् कार्यकर्ताहरू।
प्रतिबद्ध छ।
अब भोट चाहिँ अब त्यो भोटर्सहरूले कसरी कन्भिन्स गर्न सक्छन्? उनीहरूको सङ्गठनभित्र त एकदम राम्रो प्रभाव छ,
रिस राग रहेछ र पनि मत चाहिँ नि जहाँ जानुपर्ने त्यहीँ जान्छ होइन।
त्यहीँ जान्छ, त्यही रहेछन्
त्यो भनेको भित्र रिसाइरहेका छन्, मिलिरहेको छैन भन्नेहरू पनि छन्, तर मिलिरहेको छैन भन्नेहरूले पनि भोट चाहिँ आफ्नैलाई चाहिँ नै दिन्छन् भन्ने देखिएको छ।
छन् त्यो आफ्नालाई
म यसो डुल्दाखेरि हामीले पनि त्यही बुझ्यौँ, असन्तुष्ट नभएका होइनन्, त्यो घेरासँग रिसाएका छन्।
त्यो अनि घेरा एकदम घेरासँग घेरा जुन घेराबन्दी छ नि यहाँ, त्यो घेराबन्दी नै काट्न खोजिरहेका छन् मान्छेले। अब जस्तो हजुरले मलाई आएर होइन कृष्ण दाइ तपाईँ के गर्नुहुन्छ भन्नुभयो भने अब म त आफ्नो भोट त म पार्टीलाई नै हाल्छु।
हो,
सुन्नुहोस् है, किनभने हामी जस्तो यहाँनिर राम थापा, म राप्रपा,
कुन पार्टी तपाईँ? ए राप्रपाकै हो, तपाईँको पार्टी पनि निर्णायक हुन्छ भन्नुभयो होइन।
अब
अर्को भोट जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ,
समानुपातिक हलोमा जान्छ, अब त्यो कन्फर्म भइहाल्यो, अर्को कहाँ जान्छ भन्न सकिन्न।
हजार त्यही हो, कन्फर्म हो, कहाँ जान्छ भन्न सकिँदैन।
धन्यवाद, तपाईँ जस्ता धेरै छन् होइन।